जय मसीह। तपाईँहरूलाई मैले दुई ठाउँबाट जय मसीह ल्याएको छु। यो गएको शनिबार भन्दा अघिल्लो शनिबार चाहिँ तनहुँको पिप्ले बजारमा थिएँ। हाम्रो मण्डलीमा प्रभुले आशिष दिइराख्नु भएको छ र त्यहाँ पास्टरको अभिषेकको लागि सिकाउनलाई भनेर म त्यहाँ गएको थिएँ। त्यसकारण उहाँहरू सबैले हजुरहरूलाई जय मसीह भन्नुभएको छ है, त्यहाँको मण्डली परिवार सबैले। अनि त्यसपछि यो गएको शनिबार चाहिँ बनेपामा थिएँ म, र बनेपाबाट पनि हजुरहरू सबैलाई जय मसीह भन्नुभएको छ है त। हुन्छ ल, आज हामी परमेश्वरको वेदीमा छौँ। आमेन। परमेश्वरको घरमा छौँ। विश्वासीहरू, क्रिस्चियनहरू चर्चमा दुईवटा कारणले आउँछन्। चर्चमा दुईटा कारणले आउँछन्। पहिलो कारण दिनको लागि, दोस्रो कारण लिनको लागि। कुरा बुझ्नुभयो, सजिलो छ। पहिलो काम चर्चमा किन आउँछन् त भन्दा दिनको लागि आउँछन्। के दिने हो? परमेश्वरलाई आराधना प्रशंसा दिने हो, सबभन्दा मुख्य ठुलो कुरा। अनि दोस्रो कुरा, तपाईँ हाम्रो आँसु पसिना परिश्रमद्वारा तपाईँलाई हामीलाई दिनुभएको बुद्धि ज्ञान अनुसार जे जस्तो कमाइ छ अनि त्यसबाट आएको दशांश भेटी दिनलाई भक्ति साथ। आमेन। अनि दोस्रो कुरा, परमेश्वर वचनद्वारा तपाईँ हामी हरेकसँग बोल्नुहुन्छ। अनि वचनको शिक्षा लिनको लागि पनि आएका हौँ, हो कि होइन? हो, लिनको लागि आएका हौँ। त्यस कारणले अब यो कति विश्वासीहरूलाई दिने कुरा ठुलो हुन्छ प्रभुको चरणमा आएर, मण्डलीमा आएर, कति विश्वासीहरूलाई लिने कुरा ठुलो हुन्छ। अब म आज जान्दिनँ तपाईँलाई दिने कुरा ठुलो छ हुन्छ कि अब लिने कुरा ठुलो हुन्छ। अब त्यो परमेश्वरसँगको तपाईँको सम्बन्ध के कस्तो छ त्यसको आधारमा यी कुराहरू जान्छन्, हुन्छन्। अब अहिले आज हामी अचम्म किसिमले एउटा कुरा हेर्दैछौँ। जे कुरा परमेश्वरले तपाईँहरूलाई बताउनुको निम्ति दिनुभएको छ त्यही कुरा। त्यसकारण म विश्वस्त छु, भित्र मेरो हृदयभित्र 100मा 100 नै विश्वस्त छु कि आज जुन परमेश्वरको वचन आउँदैछ त्यो चाहिँ म होइन, तपाईँहरू हरेकसँग परमेश्वर बोल्दै हुनुहुन्छ। त्यस कारणले परमेश्वरको वचनलाई ग्रहण गर्नको लागि हृदय खोलेर प्रार्थनासहित भर्खरै हामीले आफ्नो मनलाई तयार पार्यौँ। त्यसरी नै हामी अगाडि बढ्दै जानुपर्छ। त्यस कारणले गर्दाखेरि आज हामी अचम्मको एउटा विषय हेर्दैछौँ। तपाईँ छक्क पर्नुहुन्छ होला, के भएको यो मैले नजानेको जस्तो लाग्यो। हाम्रो विषय के अरे आज? विश्वासीहरू परमेश्वरको भएर कसरी जिउने। यो कोयरको भाइ बहिनीहरूले अलिकति यसो बिर्सिदिएछन्। विश्वासीहरू परमेश्वरको भएर कसरी जिउने। तपाईँलाई अचम्म लाग्छ होला यो विषय शीर्षक हेर्दाखेरि नै। विश्वासी त यसै उसै परमेश्वरको भइगयो त नि, अब फेरि किन परमेश्वरको भएर जिउने भन्ने कुरा गर्नु पर्या? आज मैले तपाईँलाई स्पष्ट रूपमा भन्नुपर्छ, जे कुरा प्रभुले तपाईँहरूलाई भन्न बताउनुको निम्ति राखिदिनु भएको छ त्यही कुरा मैले तपाईँलाई बताउनु पर्छ। धेरै विश्वासीहरू परमेश्वरको भएर जिएका छैनन्। यो चाहिँ हो दुःखको कुरा, यो चाहिँ हो चासोको कुरा, यो चाहिँ हो प्रार्थनाको विषय। धेरै विश्वासीहरू परमेश्वरको भएर जिएका छैनन्। तपाईँ को भन्दा म विश्वासी, अरू बाहिरको संसारका प्रभुलाई नचिनेका मानिसहरूको अगाडि तपाईँ को विश्वासी, क्रिस्चियन हो। अनि एउटा विश्वासी र अर्को विश्वासीको आम्ने सामने हुँदाखेरि परिचय दिँदाखेरि तपाईँ को? म पनि विश्वासी। तर आज तपाईँले मैले याद गर्नुपर्छ, यसरी विश्वासी आफूले आफूलाई विश्वासी भन्नेहरू, आफ्नो परिचय विश्वासी भनेर बनाउनेहरू परमेश्वरको भएर जिएका छैनन्। त्यस कारणले विश्वासी हुँ भनेर परिचय दिनु एउटा कुरा हो, परमेश्वरको भएर जिउनु अर्को कुरा हो। त्यसकारण आजको चुनौती, आज परमेश्वरले तपाईँहरूको सामु राख्नको निम्ति मलाई दिनुभएको कुरा यही हो कि यदि तपाईँहरू विश्वासी हुँ भनेर भन्नुहुन्छ भने अब परमेश्वरको भएर जिउन पर्छ। परमेश्वरको भएर जिउन पर्छ। म विश्वासी हुँ भनेर परिचय दिएर मात्र पुग्दैन, हुँदैन, त्यो आवश्यक कुरा, जरुरी कुरा होइन।
परमेश्वरको भएर जिएको छु कि छैन? त्यस कारणले एउटा परमेश्वरको वचनको खण्डलाई हामी पढौँ। परमेश्वरको वचनको खण्ड मर्कुस 12:30 मा यसरी लेखिएको छ। हामी एक दुईवटा अरू खण्ड पनि पढेर दुईवटा मात्रै महत्त्वपूर्ण कुरा, असाध्यै महत्त्वपूर्ण कुरा आज हेर्दैछौँ। अनि त्यसपछिका आगामी सेवाका दिनहरूमा यसको निरन्तरता दिँदै अगाडि बढ्दै जानेछौँ। त्यस कारणले तपाईँहरूको लागि चुनौती यही नै छ। आज हामी सबैले बुझ्नुपर्ने कुरा यही छ कि यदि म विश्वासी हुँ भनेर भन्छु भने म परमेश्वरको भएर जिराखेको छु कि छैन। आज तपाईँहरू सबैले यो परमेश्वरको वचन सुन्नुभन्दा अगाडि प्रार्थना गरेर आफूलाई तयार गर्नुहोस्। म विश्वासी हुँ भने म आजसम्म परमेश्वरको भएर जिएको छु कि छुइनँ? यदि परमेश्वरको भएर जिएको हुँ भनेदेखि, यदि परमेश्वरको भएर जिउने हो भनेदेखि तपाईँले आजको परमेश्वरको वचन जो सिधै परमेश्वरबाट तपाईँको निम्ति भनेर आउँदैछ त्यो तपाईँले बुझ्नुपर्छ। त्यस कारण यहाँनिर यसरी लेखेको छ, येशूले जवाब दिनुभयो, सबैभन्दा मुख्य चाहिँ यहाँ चारवटा कुरा छ, चारवटा क्षेत्रमा परमेश्वरको भएर जिउनुपर्छ। अनि ती चारवटा क्षेत्रमा परमेश्वरको भएर जिउनको लागि जिउने कुरा चाहिँ परमेश्वरको दृष्टिकोणमा, परमेश्वरको नजरमा, परमेश्वरको मनमा पनि तपाईँको मेरो लागि सबैभन्दा मुख्य कुरा हो। बुझ्नु भएको छ? यो कुरा चाहिँ हामीले यसरी बुझ्नुपर्छ कि हामीले बुझेनौँ भनेदेखि बडा अप्ठ्यारो हुन्छ, समस्या छ। त्यसै कारणले प्रभुले आफ्नो वचनमा भन्नुभएको छ, यो कुरा चाहिँ, यो कुरा बुझ्नु, सबै विश्वासीले यो कुरा बुझ्नु चाहिँ एकदम मुख्य कुरा, एकदम ठुलो कुरा, परमेश्वरका लागि एकदम ठुलो कुरा, येशू ख्रीष्ट स्वयंका लागि एकदम मुख्य कुरालाई नै हामीले व्यवस्था गरेका छौँ र हामीले तलमाथि गरेका छौँ, हामीले व्यवस्था गरेका छौँ र हामीले त्यो अनुसार जिएका छैनौँ भने हामी विश्वासी हौँला तर परमेश्वरका होइनौँ, परमेश्वरका नहुन सक्छौँ। त्यसकारण याद गरेर बुझ्नुहोस् एकदम गम्भीरतापूर्वक, किनभने तपाईँलाई परमेश्वरले येशू ख्रीष्ट प्रभुको रगत द्वारा किनेर आफ्नो बनाउनु भएको हो। यदि तपाईँलाई परमेश्वरले नै, ख्रीष्ट येशू प्रभुले नै स्वर्ग छोडी संसारमा आएर आफ्नो बनाइसक्नु भएको हो भने यो विश्वास, यो ज्ञान, यो वचनको शिक्षा तपाईँको हृदयमा छ भने अब उपरान्त तपाईँले प्रतिज्ञा गर्नुपर्छ, म परमेश्वरको भएर जिउँछु। त्यस कारणले सबैभन्दा मुख्य चाहिँ कुरा यो हो, हे इस्राएल। अब यहाँनिर चाहिँ यो आधुनिक इस्राएल, वर्तमान इस्राएल भनेको विश्वासीको समूह हो, मण्डली हो। यो अनुग्रहको अवधिमा, अनुग्रहको समय भनेको यो समय हो, प्रभु येशू ख्रीष्टको स्वर्गारोहण पछिको समय, उहाँको दोस्रो आगमन नहुन्जेलसम्मको समय। त्यस कारण इस्राएली भनेको विश्वासीहरू हुन्। त्यस कारणले सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, के रे? पहिलो कुरा के रे? तपाईँको समयले होइन, तपाईँको धनले होइन, तपाईँको कुनै पनि प्रयास परिश्रम, बुद्धि, ज्ञान, चलाकी, चतुराईले होइन। परमेश्वरलाई चाहिएको कुरा के हो? हृदय हो। यदि तपाईँ आफूले आफूलाई विश्वासी भन्नुहुन्छ तर तपाईँले आफ्नो सारा हृदय परमेश्वरलाई दिनुभएको छैन भने तपाईँ परमेश्वरको भएर जिउनु भएको छैन। तेरो सारा प्राण मरौँला कि भन्ने डराउनु पर्दैन, किनभने हामी संसारमा यस्ता खालका मान्छेहरू हौँ जो मर्नदेखि कोही पनि कहिले पनि डराउँदैनन्, किनभने मर्नु भनेको हाम्रो लागि दुःखद ठाउँबाट सुखद ठाउँमा सर्ने हो। त्यस कारणले सारा प्राणले, तेरो सारा के रे बुद्धि ज्ञान भनेको, समझ भनेको बुद्धि ज्ञान विचार मस्तिष्कले र तेरो सारा बल तागत शक्तिले, तपाईँको शरीरमा भएको बल तागत शक्ति सबभन्दा पहिला परमेश्वरको निम्ति खर्च गर्नुहोस् भने यो। अनि के गर र यो चारवटा कुराले के गर? प्रेम गर। त्यसकारण सम्पूर्ण कुरा प्रेममा आएर अडिएको छ। दोस्रो चाहिँ यही हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर, योभन्दा ठुलो आज्ञा अर्को छैन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु बोल्दो तपाईँसँग बोल्नुहुन्छ र तपाईँसँग साँच्चीकै प्रभु बोल्नु भएको चाहनुहुन्छ भने प्रार्थना सहित पवित्र आत्मालाई आफ्नो हृदय तयार गर्न दिनुहोस्। तपाईँको आफ्नो सोच विचारमा अनुसार तयार गर्ने होइन, परमेश्वरको आत्मा स्वयं आफैलाई उहाँको वचनको निम्ति आफ्नो हृदय तयार गर्न दिनुहोस्। हे प्रभु, हामी तपाईँको वेदीको आमने सामने छौँ। हामीहरू सबैको हृदयलाई तपाईँको उपस्थितिले पवित्र आत्माले ढकढकाइसक्नु भएको छ। तपाईँले हाम्रो हृदयलाई तपाईँको उपस्थितिले, पवित्र आत्माले, तपाईँको वचनले उथल पुथल पार्नुहोस्। हामी हरेकसँग तपाईँ प्रभु वेदीमा आज तपाईँले जो जतिलाई बोलाएर ल्याउनु भएको छ, उहाँहरू हरेक एक एकको जीवन तपाईँको भएर जिउनलाई अब उपरान्तदेखि तयार गर्नुहोस्। भर्खरै पढे जस्तै, तपाईँको वचनमा लेखिए जस्तै अब हामी तपाईँको भएर जिउनेछौँ। हामी केवल परिचय धारण गर्ने मात्र होइन, तर पूर्ण रूपमा तपाईँको भएर जिउनका लागि आज हामीसँग तपाईँ बोल्नुहोस्। हामी सबै मिली यो प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। म विश्वस्त छु तपाईँले आफ्नो हृदयलाई अब परमेश्वरको वचन ग्रहण गर्नको लागि तयार पारिसक्नु भएको छ। त्यस कारणले दुईटा कुरा मात्रै आज म गर्नेछु कि तपाईँ यदि विश्वासी हो भनेर आफ्नो परिचय बनाउनु भएको छ र आफूले आफूलाई विश्वासी हो भन्नुहुन्छ भने तपाईँ परमेश्वरको भएर जिउन सक्नुपर्छ, परमेश्वरको भएर जिउन पर्छ। अनि यसको लागि तपाईँले चार क्षेत्रमा परमेश्वरको भएर जिउनु पर्ने कुरा परमेश्वरको वचनबाट मर्कुस 12:30 बाट हामीले हेरिसकेका छौँ। कुन कुन चार क्षेत्रमा परमेश्वरको भएर जिउनु पर्छ अरे? पहिलो कुरा कहाँबाट? सारा हृदयले, दोस्रो सारा प्राणले, तेस्रो सारा समझले, चौथो सारा शक्तिले। यो बाबुलाई माथि लगिदिनुहोस् त, बाबुको आमा को हो? यो मन्टेसरी क्लासमा लगिदिइहाल्नुहोस्। बाबुको आमा को हो? बाबुको आमा को हो? आमा नभए बाबु हो? माथि मन्टेसरीमा लगिदिइहाल्नुहोस् कृपया। है ल आउनुहोस्, अब हामी सरासर अगाडि बढ्छौँ। अब परमेश्वरको एउटा, यदि तपाईँ हामी परमेश्वरको भएर जिउने हो भनेदेखि परमेश्वरबाट तपाईँ अनि आज हाम्रो लागि एउटा दह्रो शिक्षा आउँदैछ, एकदमै बलियो भित्र हृदयसम्म पुग्ने शिक्षा आउँदैछ। त्यस कारणले पहिलो शमूएल 12:23-25 मा यसरी लेखिएको छ। अनि यहाँबाट नै हामी कुराको सुरुवात गर्नेछौँ। तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेर, तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेर, राम्रोसँग भाषा बुझ्नुहोस् है, यो परमेश्वरको वचन हो। तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेर परमप्रभुको अघि पाप गर्ने दिन चाहिँ मबाट परै रहोस्। जे ठिक र असल छ सो म तिमीहरूलाई देखाउने छु। तिमीहरूले परमप्रभुको के गर? यो श्रद्धा गर भने होइन नि, याद गर्नुहोस् है। श्रद्धा भनेको आदर, महिमा, भक्ति, प्रशंसा भनेको उहाँलाई, उहाँको इज्जत जाने काम, कुरा, व्यवहार, बोली भाषा केही पनि नगरौँ भनेको श्रद्धा भनेको है त। र तिमीहरूका पुरा हृदयले इमान्दारसित, हेर्नुहोस् त यहाँ दुईटा विशेषण छ, पुरा हृदयले अनि इमान्दारसित के गर? उहाँको सेवा गर। तिमीहरूका निम्ति उहाँले कस्तो ठुलो काम गर्नुभएको छ सो विचार गर कि तिमीहरूले खराब, तर तिमीहरूले खराबी नै गरिरह्यौ भने तिमीहरू र तिमीहरूका राजा नष्ट हुनेछौ। अब यहाँनिर प्रभुले के भन्नुभएको छ भने, पहिलो कुरा म तपाईँलाई बताउँदैछु, ध्यान दिएर सुन्नुहोस्। यसैको आधारमा हामी अगाडि बढ्दैछौँ। तपाईँ परमेश्वरको भएर जिउने हो भनेदेखि यहाँनिर प्रार्थना नगर्ने मान्छेले पाप गर्छ भनिएको छ। अनि यो पनि यो अहिलेको लागि साइडको कुराको रूपमा हामी हेर्दै अगाडि बढ्नेछौँ। तर तपाईँ विश्वासी हुनुहुन्छ भने, परमेश्वरको भएर जिउने हो भने अब उपरान्त तपाईँ पुरा हृदयले इमान्दार साथ परमेश्वरको सेवा गरेर जिउने अठोट गर्नुपर्छ। किनभने सारा हृदयले, सारा समझले, सारा प्राणले, सारा शक्तिले हामी के कसको भएर जिउनुपर्छ? परमेश्वरलाई प्रेम गरेर जिउनुपर्छ। यदि त्यसरी तपाईँ परमेश्वरलाई प्रेम गरेर जिउनको निम्ति विश्वास गरेर आउनुभएको हो भने अब उपरान्त यहाँनिर शमूएलद्वारा परमेश्वर हामीसँग आज मण्डलीसँग बोल्नुभयो जस्तै सारा हृदयले इमान्दार साथ परमेश्वरको सेवा गर्नुपर्छ। अब परमेश्वरको सेवा गर्नु भनेको चाहिँ परमेश्वरको भएर जिउनु भनेको हो। एउटा विवाहित श्रीमती अथवा श्रीमान आफ्नो श्रीमानको भएर श्रीमानको सेवा गर्दैन अथवा श्रीमतीको भएर श्रीमानले सेवा गर्दैन भने उनीहरूको बीचको दुईजनाको श्रीमान श्रीमती अथवा स्पाउसको सम्बन्ध केही पनि हुँदैन, छैन, हुँदैन। शरीरमा सँगै बसेको होला, भान्सामा एउटै भान्सामा खाएको होला, एउटा ओछ्यानमा सुत्लान्, तर उनीहरूको बीचमा सेवा र उनीहरूको बीचमा प्रेम छैन भने उनीहरू हृदयदेखि नै श्रीमान श्रीमती होइनन्। त्यसकारण आज त्यसरी नै तपाईँले परमेश्वरलाई विश्वास गरेर आफ्नो परिचय चाहिँ विश्वासी भनेर बनाउनु भएको हो भने अब उपरान्त तपाईँले उहाँको सेवा गरेर जिउन पर्छ। क्रिस्चियनहरू उहाँको सेवाको निम्ति संसारबाट बोलाइएका मान्छेहरूको समूह हो।
यो कुनै नयाँ धर्म मान्ने मान्छेहरूको समूह होइन। परमेश्वरको सेवाको निम्ति संसारबाट बोलाइएका मान्छेहरू, चुनिएका मान्छेहरू, छानिएका मान्छेहरू, परमेश्वरले आफ्नो निम्ति भनेर अलग्याउनु भएका मान्छेहरू तपाईँहरू यस्ता मात्र यहाँनिर हुनुहुन्छ जसलाई परमेश्वरले आफ्नो निम्ति अलग्याउनु भएको हो। तपाईँहरू सबै अलग्याइएकाहरू हुनुहुन्छ। आमेन। तपाईँहरू सबै कस्तो हुनुहुन्छ र यहाँ? परमेश्वरलाई आफ्नो निम्ति अलग्याइएका मान्छेहरू हुनुहुन्छ। यो कति ठुलो कुरा हो। परमेश्वरले देख्नुभयो, अनि परमेश्वरले चुन्नुभयो, अनि परमेश्वरले छान्नुभयो। जब कुनै पनि कुरा तपाईँलाई छान्नको निम्ति पठाइन्छ भने तपाईँले कहिले पनि नराम्रो कुरा छान्नुहुन्न, तपाईँले कहिले पनि खराब कुरा छान्नुहुन्न, तपाईँले कहिले पनि कमसम कुरा छान्नुहुन्न, तपाईँले कहिले पनि काम नलाग्ने कुरा छान्नुहुन्न। तपाईँले जहिले पनि उत्कृष्ट, राम्रो, सर्वश्रेष्ठ कुरा छान्नुहुन्छ। परमेश्वरको नजरमा पनि तपाईँ त्यस्तै हुनुहुन्छ। परमेश्वरको नजरमा पनि तपाईँ त्यस्तै हुनुहुन्छ, किनभने उहाँको सेवाको निम्ति तपाईँलाई परमेश्वरले छान्नु भएको हो। त्यस कारणले परमेश्वरको भएर जिउने हो भने अब परमेश्वरको सेवा गरेर जिउनुपर्छ, परमेश्वरको सेवा गरेर जिउनुपर्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर प्रभुले चेतावनी दिनुभएको छ। हेर्नुहोस् दोस्रो वाक्यमा, तिमीहरूका निम्ति उहाँले कस्तो यो काम, यो सेवाको काम किन गर्नुपर्ने, यहाँ स्पष्टीकरण एउटा कारण दिएको छ। तिमीहरूका निम्ति उहाँले कस्तो ठुलो काम गर्नुभएको छ, सो के गर, के गर, विचार गर। परमेश्वरले तपाईँहरू एक एकजनाको जीवनमा कत्रो ठुलो काम गर्नुभएको छ, विचार गर्नुहोस्। अहिले एकछिन साँच्चीकै गम्भीर भएर विचार गर्नलाई आँखा चिम्लिनु पर्दैन, पर्छ? घुँडा टेक्नु पर्दैन। विचार गर्नुहोस्। तपाईँहरू प्रत्येक एक एकको जीवनमा, शरीरमा, घरमा, परिवारमा, श्रीमानको जीवनमा, श्रीमतीको जीवनमा, छोराको जीवनमा, बुहारीको जीवनमा, छोरीको जीवनमा, ज्वाइँको जीवनमा, नाता नातिको जीवनमा, तपाईँको काम पेसा, व्यापार व्यवसाय, जागिरमा परमेश्वरले कति ठुलो काम गरिसक्नु भएको छ। एकछिन फर्केर विचार गर्नुहोस् त, हिजो अस्ति अस्ति अस्तिको कुरा एकछिन विचार गर्नुहोस् त, तपाईँहरू कस्तो हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो, के कस्तो अवस्थामा हुनुहुन्थ्यो, र अहिले परमेश्वरले तपाईँलाई कहाँ पुर्याउनु भएको छ। हालेलुया। परमेश्वरले तपाईँलाई आफ्नो बनाएर उठाउनु भएको छ, उचाल्नु भएको छ। त्यो सबै कुरा तपाईँले विचार गरेर अब चाहिँ उहाँको भएर जिउने हो भने उहाँको सेवा गर्न थाल्नुहोस्, उहाँको सेवा गर्न थाल्नुहोस्। तर तिमीहरूले खराबी नै गरिरह्यौ भने चाहिँ तपाईँको जीवनको अन्त कसरी हुन्छ रे? के हुन्छ? नष्ट हुन्छ। अनि यहाँनिर दुईवटा शब्द लेखिएको छ, तिमीहरू, तिमीहरू र तिमीहरूका राजा। यो भनेको के? सुन्नुहोस्, तिमीहरू भनेको हामीहरूको व्यक्तिगत जीवन भयो, पारिवारिक जीवन भयो। अनि तिमीहरू भन्नाले तपाईँको व्यापार व्यवसाय, तपाईँको व्यक्तिगत जीवन, स्वास्थ्य, चरित्र, भविष्यसँग सम्बन्धित सम्पूर्ण कुरा हो यो तिमीहरू भने। अनि राजा भनेको चाहिँ देश भनेको। यदि तपाईँले आज ठिकसँग स्वच्छ, सफा, शुद्ध, चोखो, सिधा रीतिले परमेश्वरको सेवा गर्न छोड्नुभयो, वास्ता गर्नु भएन, परमेश्वरको सेवा गर्नु भएन, तैपनि आफूलाई विश्वासी हुनुहुन्छ भने परमेश्वरलाई ढाँट्नुभयो, झुक्याउनु भयो, मण्डलीलाई ढाँट्नुभयो, झुक्याउनु भयो, परमेश्वरको वचनलाई पनि ढाँटछाल गर्दै झुक्याउँदै हुनुहुन्छ, त्यस कारणले हामी तपाईँको अन्त चाहिँ नष्ट मात्रै हुन्छ, डिस्ट्रक्सन, नष्ट मात्रै हुन्छ, अरू केही पनि हुँदैन, नष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले विचार गर्नुपर्ने, तपाईँ आफूले आफूलाई विश्वासी भनेर चिनाउनु भएको हो भनेदेखि चाहिँ अब तपाईँले कसरी जिउनु पर्यो रे? उहाँको के गर्नु पर्यो? के गर्नु पर्यो? सेवा गरेर जिउनु पर्यो। उहाँको सेवा गरेर जिउनु पर्यो। उहाँको सेवा गर्नु भनेको के? सुन्नुहोस्, पहिलो तरिका अन्तर्गत तीनवटा कुरा। यहाँ मैले एउटा यो ढल्के सुतेको अक्षर ल्याएको छु, यसको पनि अर्थ छ, म तपाईँलाई बताउँछु। पहिला सुन्नुहोस्, विश्वासीहरू परमेश्वरको भएर जिउने पहिलो तरिका। यदि तपाईँ परमेश्वरको भएर जिउनुहुन्छ भने तपाईँले तीनवटा काम गर्नुपर्छ, गर्नै पर्छ। यो अप्सन होइन, विकल्प होइन। तपाईँ विवाहित मान्छे हो भने श्रीमती भएर जिउन सिक्नु पर्यो। तपाईँ विवाहित पुरुष हो भने श्रीमान भएरै जिउन सिक्नु पर्यो। तपाईँ कसैको छोरा छोरी हुनुहुन्छ भने आफ्नो बाउआमाकै जात थर भाषा लिएरै जिउन सिक्नु पर्यो, हो कि होइन? भने तपाईँ परमेश्वरको हुनुहुन्छ भने परमेश्वरको सेवा गरेरै जिउन पर्छ। मैले आशा गरेको थिएँ तपाईँले चर्को स्वरमा आमेन हालेलुया भन्नुहुन्छ होला भनेर, तर भन्नु भएन, किनभने तपाईँले मर्म बुझ्नु भएन, तपाईँले गहिराई बुझ्नु भएन।
महत्त्व बुझ्नु भएन। तपाईँ परमेश्वरको हो, विश्वासी हो भने उहाँको सेवा गरेर जिउनु पर्छ, उहाँको सेवा गरेर जिउनु। अनि तपाईँले बुझ्नुपर्छ, तपाईँको यो हाम्रो क्षणिक शरीर, ढुङ्गा माटोको एकछिनको शरीर लिएर आएका छौँ र यो छोटो शरीर, छोटो जीवनमा उहाँ जस्तो महान परमेश्वरको सेवा गरेर जिउन पाउनु चाहिँ भार होइन, दबाब होइन, कर होइन, यो सौभाग्य हो, यो आशिष हो। परमेश्वरको वचन बुझेकाहरूले यसरी बुझ्छन्, परमेश्वरको वचन बुझेकाहरूले यसरी बुझ्छन्। त्यस कारणले तपाईँ यदि परमेश्वरको विश्वासी भएर, तपाईँ विश्वासी हुनुहुन्छ भने, परमेश्वरको भएर जिउने हो भने तपाईँले पहिलो तरिका अन्तर्गत तीनवटा कुरा बुझ्नुपर्छ। पहिलो कुरा, तपाईँले आफ्नो मन मस्तिष्क हृदयमा के कस्ता कुरा विचार खेलाउनुहुन्छ, सोच्नुहुन्छ। तपाईँ परमेश्वरको भएर जिउनु भएको छ भने अब तपाईँले सोच्नुपर्छ तपाईँको मनमा कस्ता कुराहरू खेल्छन्, तपाईँले कस्ता कुराहरू मनमा खेलाउनुहुन्छ, तपाईँको मन कस्ता कुराहरूमा धेरै रुमल्लिरहन्छ, कस्ता कुराहरूमा तपाईँको मन गएर भासिन्छ, डुबिराखेको छ, कस्ता कुराहरूमा गएर त्यो कस्तो खालको कुरामा तपाईँको मन चाहिँ टाँसिएको छ, अड्किएको छ। यदि तपाईँ परमेश्वरको भएर जिउने हो भने गलत कुरामा मन तपाईँको लगाउनु भएको छ भने तपाईँ विश्वासी भएर पनि परमेश्वरको होइन। तपाईँ विश्वासी हुनुहुन्छ होला मान्छेको नजरमा, मान्छेको आँखामा तपाईँ आफैलाई त्यस्तो फिलिङ होला म विश्वासी हुँ भनेर, तर आज याद गर्नुहोस् तपाईँ परमेश्वरको होइन। किनभने तपाईँको मनमा, तपाईँको धारणामा, तपाईँको दृष्टिकोणमा, तपाईँको विचारमा सारा गलत कुराहरू छन्। त्यसकारण परमेश्वरको भएर जिउने हो भने तपाईँले मनमा कस्तो कुरा खेलाउनु भएको छ सोच्नुहोस्, आज विचार गर्नुहोस्। तपाईँले मनमा कस्तो खालको कुराहरू थुपार्नु भएको छ याद गर्नुहोस्, किनभने मनमा जे जस्तो कुराहरू राख्नु खेलाउनुहुन्छ तपाईँ त्यस्तै भएर जानुहुन्छ, तपाईँ त्यस्तै भएर जानुहुन्छ। तपाईँले ढाकेर ढाँटेर पनि ढाँट्न सक्नुहुन्न, तपाईँले छलेर पनि छल्न सक्नुहुन्न, तपाईँले छोपेर पनि छोप्न सक्नुहुन्न, छोप्न सक्नुहुन्न। मनमा जे कुरा खेलाउनुहुन्छ, जे कुरा विचार गर्नुहुन्छ, जे कुरा धेरै सोच्नुहुन्छ, तपाईँ त्यही भएर जानुहुन्छ। त्यसकारण तपाईँ परमेश्वरको भएर जिउने हो भने, विश्वासी मात्रै भएर जिउने हो भने छोडिदिनुहोस्। यो कुरा तपाईँको लागि भार हुन्छ होला, धेरै तनाव प्रेसरको कुरा हुन्छ होला, तर परमेश्वरको भएर जिउने हो भने यो कुरा तपाईँले आज विचार गर्नुपर्छ। मर्कुस 12:30 सम्झिनुहोस्। परमेश्वरको भएर जिउने हो भने दोस्रो कुरा तपाईँले पहिलो कुरा अन्तर्गत दोस्रो कुरा बुझ्नुपर्छ, तपाईँको अरूसँगको बोली व्यवहार कस्तो छ। साथीहरूसँग भेट्दा, चिया खान बस्दा, खाजा खान बस्दा, काम गर्दा, मेला पर्न जाँदा, आफ्नो आफ्नो दौतरीहरूसँग कुराकानी गर्दाखेरि कस्तो भाषा बोल्नुहुन्छ तपाईँ याद गर्नुहोस्। त्यसले तपाईँको परिचय बसाउँछ, हो कि होइन? हो, किनभने तपाईँले जस्तो भाषा बोल्नुहुन्छ, जस्तो व्यवहार गर्नुहुन्छ, उसले तपाईँलाई त्यसरी नै चिन्छ। यदि तपाईँ परमेश्वरको भएर जिउनु भएको हो भने अब यो क्षेत्रमा पनि सम्हाल्नुपर्छ, यो क्षेत्रमा पनि सच्याउनुपर्छ। तपाईँ परमेश्वरको भएर जिउने हो भने साथीहरूसँग, समाजमा, गाउँटोलमा तपाईँको बोली व्यवहार कस्तो छ अब तपाईँले सच्याउनुपर्छ। परमेश्वरको भएर जिउने हो भने, विश्वासी मात्रै भएर जिउने हो। मान्छेले मलाई विश्वासी भन्छन् र विश्वासी भनेर म चिनिएको छु, बस त्यति भए मलाई पुग्छ भन्नुहुन्छ भने आजको कुरा तपाईँको लागि नहुन सक्छ। यदि तपाईँको हृदयमा, तपाईँको मनमा म परमेश्वरको भएर जिउँछु, मलाई परमेश्वरले चुन्नु छान्नु भएको हो भने यो पहिलो कुरा अन्तर्गतको दोस्रो कुरालाई तपाईँले बडो गम्भीरताका साथ लिनुपर्छ। तपाईँले साथी सङ्गीहरूसँग कस्तो व्यवहार गर्नुहुन्छ, बोलीचाली कस्तो छ तपाईँको। यहाँ कोही छैन तर म मात्रै हो, होइन? जस्तो भाषा बोलिनुहुन्छ, जस्तो व्यवहार गरिनुहुन्छ, होइन? तपाईँ परमेश्वरको भएर जिउने हो भने 24 घन्टा 24/7 जहाँ पनि जहिले पनि परमेश्वरको भएर जिउन सक्नुपर्छ, सिक्नुपर्छ। तेस्रो कुरा, तपाईँ परमेश्वरको भएर जिउने हो भनेदेखि परमेश्वरको भएर जिउने तरिका, पहिलो तरिकाको तेस्रो कुरा चाहिँ तपाईँले आफ्नो जीवन कसरी जिउँदै हुनुहुन्छ, समग्र जीवन। अब यो जीवन भन्नाले थुप्रै कुरा आउँछ। यो 3 अक्षरको सानो शब्द हो, होइन? 3 अक्षरको सानो शब्द हो, तर यसमा धेरै कुरा आउँछ, धेरै थुप्रै कुराहरू।
तपाईँ सुत्ने, खाने, उठ्ने, तपाईँको व्यापार व्यवसाय, श्रीमती श्रीमानसँगको सम्बन्ध, छोराछोरीसँगको सम्बन्ध, तपाईँको जागिर व्यापार व्यवसायदेखि लिएर सम्पूर्ण कुरा, तपाईँको गाउँ खेत घरबारीदेखि लिएर सबै कुरा जहाँ जहाँ तपाईँको सम्पर्क सम्बन्ध आओजाओ अन्तर्क्रिया हुन्छ, जहाँ जे जस्तो ठाउँमा तपाईँको सहभागिता आबद्धता छ, ती सबै ठाउँमा तपाईँ परमेश्वरको भएर जिउन पर्छ। त्यसको लागि तपाईँलाई परमेश्वरले बोलाउनु, चुन्नु, छान्नु भएको हो, परमेश्वरले आफ्नो बनाउनु भएको हो। अब तपाईँले सोच्नु पर्यो, चर्चमा आउँदा मात्रै परमेश्वरको हुने हो भने तपाईँले परमेश्वरलाई झुक्क्याउने कोसिस गर्दै हुनुहुन्छ। याद गर्नुहोस्, परमेश्वरलाई तपाईँले कहिले पनि झुक्क्याउन सक्नुहुन्न। सक्नुहुन्छ? परमेश्वरलाई हामी झुक्क्याउन सक्छौँ? सक्दैनौँ। आँखा चल्न सक्छौँ परमेश्वरलाई? सक्छौँ? सक्दैनौँ। तपाईँले अहिले घाममा सनग्लास लाउनुहोस्, कालो चस्मा लाउनुहोस्, बाहिर जाँदाखेरि सबै कुरालाई के कस्तो देख्नुहुन्छ? कालो देख्छौँ। अनि त्यसलाई अर्को शब्दमा हामी के भन्छौँ? शीतल भन्छौँ। हो कि होइन? हो, कालो देख्छौँ कालो चस्मा लगाएपछि, अनि हामी शीतल भयो भन्छौँ। अनि आज धेरैले आफ्नो चरित्रमा कालो चस्मा लगाइराखेका छ। मानौ मेरो सब कुरा ठिक छ, ठिक छैन। तपाईँ परमेश्वरको भएर जिउन पर्छ। विश्वासी मात्र हुने होइन, परमेश्वरको भएर जिउनु पर्छ। त्यसकारण यो पहिलो कुरालाई तपाईँले सोच्नुहोस्। तपाईँको मेरो, तपाईँको, हाम्रो सर्वाङ्ग शरीर जीवन परमेश्वरको हो। त्यसकारणले परमेश्वरको भएर जिउनको लागि तपाईँलाई बोलाउनु भएको हो, मलाई बोलाउनु भएको हो। त्यसकारण परमेश्वरको भएर नजिउन्जेलसम्म उहाँको बोलावट अपुरो हुन्छ, उहाँको बोलावट अपुरो हुन्छ। यो मैले जानी यस्तो आँखा खाने चित्र ल्याएको होइन, यसको कारण छ। यसमा थुप्रै थुप्रै प्रश्नहरू छ। यो नानीले के गर्दैछ, के सोध्दैछ, मेरो श्रीमान के भयो होला, कसो गर्ने, मेरो भविष्य के हुने होला, मेरो छोराछोरी, मेरो व्यापार जागिर व्यवसाय, मेरो फ्युचर, मेरो करियर, होइन हो, मेरो सबै कुरा, मेरो यो कुरा, मेरो त्यो कुरा, मेरो यो कुरा, मेरो यस्तो कुरा, मेरो त्यस्तो कुरा, सारा दुनियाँ अब मेरो के हुन्छ, अब मेरो के हुन्छ होला, जहाँसुकै जाऊ अस्थिरता, जेसुकै सोच अनिश्चयता, इन्सेक्युरिटी, असुरक्षा, जहाँसुकै जाऊ अनिश्चयता छ। मेरो श्रीमानले भोलि के गर्ने हो, के भन्ने हो, मेरो श्रीमतीले थाहा पायो भने खत्तम, बर्बाद हो कि धेरै दाजुभाइको त्यस्तो हुन्छ, मेरो श्रीमतीले थाहा पायो कि सर्वनाश हो। अनि त्यस्तै त्यस्तै भुमरीको बिचमा धेरै विश्वासीहरू जिराखेका छन्। विभिन्न विषयमा तनाव छ, विभिन्न विषयमा चिन्ता छ। अब तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा यही हो, यदि तपाईँ परमेश्वरको भएर जिउनु भएको हो भने अब उपरान्त परमेश्वरको भएर जिउनको लागि तपाईँ त्यो निश्चयता तपाईँको हृदयभित्र छ भने तपाईँ अनि मैले यो कुरा ठोकुवा गर्नुपर्छ, यो कुरा पक्का गर्नुपर्छ कि सबै कुराहरू परमेश्वरले मेरो लागि असल बन्दोबस्त गरिदिनु भएको छ भन्ने निश्चयता तपाईँसँग हुनुपर्छ। जति पनि अनिश्चयता छ तपाईँको जीवनमा, भविष्यमा, परिवारमा, घरमा, जागिरमा, पेसा व्यवसायमा, अनि सबै कुरामा जहाँ जो जति असुरक्षा र अनिश्चयताको डर चिन्ता तपाईँको मनमा छ, जब परमेश्वरलाई हेरेर परमेश्वरको भएर जिउने अठोट तपाईँ गर्नुहुन्छ, परमेश्वरले सब सम्हालिदिनुहुन्छ, परमेश्वरले सब सम्हालिदिनुहुन्छ। परमेश्वरले तपाईँलाई के भन्नुहुन्छ? हामी गाली गर्दाखेरि अङ्ग्रेजीमा यो के अरे, अङ्ग्रेजीमा के भन्छौँ नि, it's none of your business भनेर गाली गर्छ क्या, यो तेरो चासोको विषय होइन भन्छ नि अरूलाई हामीले भन्दाखेरि। हाम्रो आन्तरिक मामलामा अनेक कुराहरू कसैले गर्न थाल्यो भने यो तेरो चासोको विषय होइन भन्छौँ नि। तपाईँलाई थाहा छ परमेश्वरले तपाईँ अनि मलाई यति धेरै प्रेम गर्नुहुन्छ कि हाम्रो एउटा रौँको समेत उहाँ चासो राख्नुहुन्छ। यो बाइबलको कुरा हो, हो कि होइन? एउटा रौँको समेत चासो राख्नुहुन्छ भनेर लेखिएको छ। हो, त्यस कारणले तपाईँको सम्पूर्ण कुराको चासो राख्ने परमेश्वर उहाँ हुनुहुन्छ। त्यस कारणले त्यो चासो बमोजिमको व्यवस्था परमेश्वरले मिलाइदिन चाहनुहुन्छ। तर समस्या परमेश्वरसँग होइन, तपाईँसँग र मसँग छ। किनभने हामी विश्वासी भयौँ तर परमेश्वरका भएनौँ। यो हो समस्या यहीँनिर छ। हामी विश्वासी भयौँ तर परमेश्वरका भएनौँ। तपाईँ परमेश्वरको भएर जिउनुहोस्, यी सारा तपाईँको चासोका विषयहरूलाई परमेश्वरले सम्हालिदिनुहुन्छ, सारा चासोका विषयहरूलाई। त्यस कारणले रोमी 6:13 के भन्छ? 13ले आफ्ना शरीरका अङ्गहरू दुष्टताको साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, परमेश्वरको भएर जिउ। शरीरका अङ्गहरू अघि न मर्कुस 12:30 के भने रे? चारवटा कुरामा पूर्ण रूपमा परमेश्वरको भएर जिउ। त्यही कुरा हो यहाँनिर पावलले भन्छ, शरीरका अङ्गहरूलाई पनि के गर्नु नजिउ रे? केमा खर्च नगर्नु? पाप गर्नलाई खर्च नगर्नु। तर मृत्युबाट जीवनमा ल्याइएका, यो शब्दलाई ध्यान दिनुहोस् है त, राम्रोसँग ध्यान दिनुहोस् यो शब्दलाई, मृत्युबाट जीवनमा ल्याइएका। यो भनेको के हो? तपाईँलाई मृत्युबाट, नरकबाट अनन्त जीवनमा परमेश्वरले ल्याउनु भएको हो प्रियहरू, ल्याइएका। तपाईँ आउनु भएको होइन। तपाईँको दिमागले भन्छ म आएको, म क्रिस्चियन भएको, म विश्वासी भएको, तपाईँको दिमागले भन्छ, हो कि होइन? तर प्रभुको वचनले के भन्छ? तपाईँलाई परमेश्वरले ल्याउनु भएको हो, तपाईँलाई परमेश्वरले ल्याउनु भएको हो, ल्याइएका। त्यसकारण परमेश्वरको भएर जिउनु पर्यो प्रियहरू, परमेश्वरको भएर जिउनु पर्यो, किनभने मृत्युबाट जीवनमा उहाँले ल्याउनु भएको हो। मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर, परमेश्वर कहाँ समर्पण गर, परमेश्वरको भएर जिउ। अब परमेश्वरको भएर कसरी जिउने? पहिलो तरिकाको बारेमा हामीले कुरा गर्यौँ। अब दोस्रो तरिकाको बारेमा हामी कुरा गर्नेछौँ। अब परमेश्वरको भएर विश्वासी त भयौँ, तर परमेश्वरको भएनौँ। त्यसकारण अब उपरान्त तपाईँ हामीहरूको निम्ति परमेश्वरको इच्छा चाहिँ हामी पुरा हृदयले परमेश्वरको भएर जिउनुको लागि हो। अब दोस्रो सुझाव परमेश्वरको वचनबाट, अनि यो चाहिँ अन्तिम सुझाव हो। यसको लागि म एक दुईवटा थप उदाहरणहरू पनि बताउँछु, ध्यान दिएर सुन्नुहोस्। परमेश्वरसँगको सम्बन्ध, पहिलो कुरा हामीले के हेऱ्यौँ? पुरा रूपमा परमेश्वरको भएर जिउनको लागि आफ्नो हृदयलाई के गर्नु पर्यो? हृदयका कुरा, मनका कुरा, विचारका कुरा, कल्पनाको कुरा, सबै कुरामा परमेश्वरको हुनु पर्यो। दोस्रो कुरा चाहिँ सम्बन्ध, परमेश्वरसँग सम्बन्ध तपाईँको कस्तो हुनु पर्यो रे? तपाईँ यदि परमेश्वरको भएर जिउने हो भने तपाईँको परमेश्वरसँगको सम्बन्ध कस्तो हुनु पर्यो? गहिरो हुनु पर्यो, बलियो हुनु पर्यो। कुनै पनि कुराले कहिले पनि टुट्न, छुट्न, फुट्न र कमजोर नहुने तरिकाले सधैँ एक नास राखिराख्न सक्न पर्यो। अनि यो काम चाहिँ तपाईँको हो, यो जिम्मा तपाईँको हो। तपाईँ भावनाको, कल्पनाको आकाशमा उड्ने मान्छे हुनुहुन्न। राम्रोसँग ध्यान दिएर बुझ्नुहोस्, राम्रोसँग ध्यान दिएर बुझ्नुहोस्। यो यथार्थ कुरा हो, यो व्यवहारिक कुरा हो। तपाईँ विश्वासी जीवन भनेको काल्पनिक जीवन होइन, भावनात्मक जीवन होइन, मनमा कुरा खेलाउने जीवन होइन। यो परमेश्वरसँग गहिरो, गाढा, कहिले कुनै पनि कुराले, कुनै पनि विषयले तपाईँको न त मनमा खेल्ने, न त दिमागमा खेल्ने, न त शरीरका कुरा, न त परिवारका कुरा, न त व्यापार व्यवसाय जागिरका कुरा, न त गाउँ टोल देशका कुराले तपाईँको परमेश्वरसँगको सम्बन्धलाई तलमाथि तुल्याउन दिनु हुँदैन। यो तपाईँको जिम्मेवारी हो, यो तपाईँको जिम्मेवारी हो। परमेश्वरले तपाईँलाई यो जिम्मेवारी दिनुभएको हो। त्यसकारणले परमेश्वरसँगको तपाईँको गहिरो सम्बन्ध तपाईँले नै कायम राख्नुपर्छ। भावनामा बग्ने होइन, मनमा कुरा खेलाउने होइन प्रियहरू। मनमा कुरा खेलाउने मान्छेहरूको परमेश्वरसँगको सम्बन्ध कमजोर हुन्छ। मनमा धेरै कल्पना गर्नेहरू, मनमा धेरै रिस राख्नेहरूको परमेश्वरसँगको सम्बन्ध कमजोर हुन्छ। याद गर्नुहोस्, तपाईँलाई कतिलाई मनमा पर्यो होला, मनमा धेरै एकअर्काको विरोधमा तितोपना पाल्नेहरूको परमेश्वरसँगको सम्बन्ध गहिरो हुँदैन। याद गर्नुहोस्, मण्डलीमा निरन्तर अनुशासन नियमित भएर सेवा सङ्गति आराधना प्रार्थनामा विश्वास सुसमाचारमा नियमित र अनुशासित रूपमा अगाडि नबढ्नेहरूको कसैको पनि परमेश्वरसँगको सम्बन्ध गहिरो हुँदैन। त्यसकारण कोही पनि बौलाएको छैन। तपाईँलाई जहिले पनि चर्चमा आऊ, सङ्गतिमा आऊ भन्नलाई कोही पनि बौलाएको छैन। यो तपाईँको निम्ति हो। त्यसकारण यो कुरालाई तपाईँले जतिले महत्त्व दिनुभएको छैन, तपाईँ क्रिस्चियन हुनुभएको होला, तपाईँ विश्वासी हुनुभएको होला, तर तपाईँ परमेश्वरको हुनुभएको छैन। तपाईँ परमेश्वरको हुनुभएको छैन। त्यसकारण आज तपाईँलाई परमेश्वर भन्दै हुनुहुन्छ, हे छोराछोरी, मलाई दुःख लाग्दैछ, मनमा मलाई पीडा छ तिम्रो बारेमा सोच्दाखेरि, किनभने तिमी अरूलाई मेरो मान्छे भन्छौ, तर मेरो नजरमा, मेरो बुझाइमा मैले हेर्दा तिमी मेरो भएर जिएको छैन। परमेश्वर भन्दै हुनुहुन्छ, मैले हेर्दा तिमी मेरो भएर जिएको छैन। आमा बाउलाई छोराछोरीको चाल, व्यवहार, चरित्र, आचरण, कुराकानी हेर्दाखेरि त्यस्तै लाग्छ, हो कि होइन? हो। हे छोरा, हे छोरी, यसो नगर न, यसो गर्न भन्या होइन र कति भन्नु भनेर बरु आफै रुन्छ नि, हो कि होइन? हो। तपाईँ विश्वासी हुनुभयो, तर परमेश्वरको भएर जिउने हो भने अब तपाईँले परमेश्वरसँगको सम्बन्धलाई गहिरो बनाउनुपर्छ। संसारको यहाँसम्म कि तपाईँको शरीरका चोट, तपाईँको शरीरका घाउ, तपाईँको मनभित्र हुने वेदनाले पनि, तपाईँको मनभित्रका कुनै पनि खालका कुराहरूले पनि परमेश्वरसँगको सम्बन्धलाई 20मा 19 पनि तुल्याउन नदिनुहोस्। गहिरो तुल्याएर अगाडि बढ्नुहोस्। तपाईँ परमेश्वरको भएर जिउने हो भने तपाईँ चारवटा कुरामा अत्यन्तै अविचलित भएर बिल्कुलै तलमाथि हुन नदिकन सिधा अगाडि बढ्नुपर्छ। विश्वासमा, सेवा सङ्गतिमा, प्रार्थनामा, अन्तिम के हो? के हो अन्तिम? तपाईँहरूले धेरै सुनिसक्नु भएको छ, अस्ति अस्ति थुप्रै कुरा मैले सिकाइसकेको छु। विश्वासमा, सेवा सङ्गतिमा, प्रार्थनामा, अनि चौथो कुरा सुसमाचार। तपाईँ परमेश्वरको भएर जिउने हो भने संसारको कुनै पनि कुराले कहिले पनि, न त मनको कुरा मैले भने, न त परिवारको कुरा, न त पसलको कुरा, न त जागिरको कुरा, संसारको कुनै पनि कुराले तपाईँलाई तलमाथि हुन दिनु हुँदैन। तपाईँको परमेश्वरसँगको सम्बन्ध गहिरो र गाढा, एकनासले एभरग्रिन भन्छन्, एकनासले हरियाली जस्तै बनाइराख्ने हो भने यी चारवटा कुरालाई तपाईँले उच्च प्राथमिकता दिनुपर्छ। तपाईँको पसल छ, तपाईँको शरीरलाई माया लाग्छ, ठिक हो। तपाईँको परिवार छ, परिवारको माया लाग्छ, ठिक हो। तपाईँको व्यापार व्यवसाय जागिर छ, तपाईँको ठाउँ ठाउँमा उच्च मान प्रतिष्ठा इज्जत छ, ठिक हो। तर ती सबै कुराभन्दा तपाईँले बुझ्नु पर्यो, परमेश्वरलाई सबभन्दा माथि राख्नु पर्यो। अनि तपाईँ त्यति बेला चिनिनुहुन्छ सबैको अगाडि, परमेश्वरको अगाडि, कि परमेश्वरसँग गहिरो गाढा सम्बन्ध भएको प्रभुको छोराछोरी भनेर त्यति बेला चिनिन्छ। अब एउटा खण्डलाई पढौँ। यो खण्डमा, यो अहिले मैले पढ्न लागेको यो प्रभुको वचनको खण्डमा थुप्रै, अहिले म जे कुरा गर्दैछु दोस्रो कुराको सम्बन्धमा थुप्रै शिक्षाहरू गहकिरा अत्यन्त गहिरा कुराहरू छन्, तर सबै कुरा म अहिले गर्दिनँ। तर यहाँनिर रङ्गी बिरङ्गी बनाएको चाहिँ यो सन्डे स्कुलको के अरे हाम्रो मन्डेश्वरीको बालबालिकाको लागि मात्रै नभइकन यो हाइलाइट गरेको चाहिँ यो खास खास कुराको महत्त्व बुझ्नुहोस् भनेर। दाखको बोट म हुँ, तिमीहरू चाहिँ के हौ? यो पहिलो वाक्यले नै तपाईँ बुझ्ने मान्छे हो भने यथेष्ट कुल क्षेत्र बुझ्नुहुन्छ। बोट चाहिँ को हुनुहुन्छ अरे? परमेश्वर हुनुहुन्छ। हामीहरू एक एकजना को हौँ? हाँगा हौँ। बोटबाट हाँगा छुट्टिने बित्तिकै के हुन्छ? के हुन्छ? सुक्छ। यदि त्यो हाँगा त्यो रुखको भएर जिउने हो भने के गर्नु पर्यो? त्यो बोटसँग नै टाँसिएर गाँसिएर बसिरहन पर्यो। हावा आउँदा पनि बसिरहन पर्यो, असिना पसिना हुँदा पनि बसिरहन पर्यो, हिउँ पर्दाखेरि पनि बसिरहन पर्यो, हो कि होइन? अनि बल्ल त्यो हाँगा हरियो हुन्छ, अनि बल्ल त्यो हाँगामा फल फल्छ, अनि बल्ल त्यो हाँगाले जहिले पनि आशिषित हुने काम गर्छ। त्यस कारणले यदि कोही ममा, अब आउँछ मूल कुरा, ममा, यहाँनिर पाँचवटा यस्तो कुरा छ, ध्यान दिनुहोस् त, तपाईँ ध्यान दिनुहोस् त। यो छोटो खण्डमा यो 5 देखि 8 पदमा पनि ममा, उहाँमा भन्ने कुरा 5 पटक लेखिएको छ। ममा रह्यो भने, म त्यसमा रहेँ भने, यो कन्डिसनल कुरा, शर्त सहितको कुरा छ। त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। अथवा यसलाई अर्को शब्दमा भन्यो भने मबाट अलग भएर रह्यो भने तिमीहरू विश्वासी हुन सकौला, तर मेरा होइन। हाँगा छुटेपछि त्यो रुखको, त्यो बोटको हुन्छ त? हुँदैन। त्यसकारण आज रुखबाट छुटेका हाँगाहरू यहाँ कतिजना छन् तपाईँ आफै जान्नुहोस्। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर निल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। जे इच्छा लाग्छ माग। अनि उल्कटाङहरूले यो अप्ठ्यारो किसिमले व्याख्या गर्छन् के यो जे इच्छा लाग्छ माग भन्ने भनाइलाई चाहिँ। र जे होस्, तिमीले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुन्छ। त्यस कारणले धेरै फल फलाएर जिउने हो भने उहाँमा रहेर जिउनु पर्यो, उहाँको भएर जिउनु पर्यो। त्यस कारण तपाईँ राम्रोसँग घरमा गएर यो खण्डलाई पढ्नुहोस्। अब तपाईँको परमेश्वरसँगको सम्बन्ध गहिरो, गाढा, कसिलो वा कमजोर के कस्तो छ भनेर बुझ्न आफैसँग कतिवटा प्रश्न सोध्नुहोस् रे। तीनवटा प्रश्न सोध्नुहोस्, तीनवटा प्रश्न सोध्नुहोस्। मेरो विश्वासी जीवन एकनासले स्थिर छ कि छैन? प्रभुमा, परिवारमा, मण्डलीमा र अरूसँगको मेरो सम्बन्ध कस्तो छ? अरूसँगको सम्बन्ध, तपाईँको परिवारसँगको सम्बन्ध, तपाईँको परमेश्वरसँगको सम्बन्ध कस्तो छ भन्ने कुराले निर्धारण हुन्छ। तपाईँको परमेश्वरसँगको सम्बन्ध ठिक छ भने तपाईँ श्रीमानहरूको श्रीमतीसँगको सम्बन्ध ठिक हुन्छ, श्रीमतीहरूको श्रीमानसँगको सम्बन्ध ठिक हुन्छ, तपाईँ छोरा बुहारीहरूको बाउ र सासू ससुरासँगको सम्बन्ध ठिक हुन्छ। तपाईँ सासू ससुराको सम्बन्ध परमेश्वरसँग ठिक छ भने छोरा बुहारी छोरी ज्वाइँसँग पनि ठिक हुन्छ, अरूसँग पनि ठिक हुन्छ। यदि तपाईँको सम्बन्ध परमेश्वरसँग ठिक छैन भने याद गर्नुहोस्, लेखेर राख्नुहोस्, तपाईँको श्रीमतीसँग पनि सम्बन्ध ठिक हुँदैन, तपाईँको श्रीमानसँग पनि सम्बन्ध ठिक हुँदैन, किनभने तपाईँको परमेश्वरसँगको सम्बन्ध ठिक छैन। परमेश्वरसँगको सम्बन्ध ठिक नहुनुको परिणाम नै एक अर्का बीचको सँगको सम्बन्ध ठिक नहुनु हो। अब याद गर्नुहोस्, अब मनमा कुरा सोच्नुहोस्, तपाईँ कसैको श्रीमानसँग सम्बन्ध ठिक छैन भने तपाईँको परमेश्वरसँगको सम्बन्ध ठिक नभएको हुनाले श्रीमानसँग सम्बन्ध ठिक नभएको हो। तपाईँहरू कसैको श्रीमतीसँग सम्बन्ध ठिक छैन भने तपाईँको परमेश्वरसँग सम्बन्ध ठिक नभएको हुनाले तपाईँको श्रीमतीसँग सम्बन्ध ठिक नभएको हो। तपाईँ कोही बुहारीहरू हुनुहुन्छ जसको सासू ससुरासँग सम्बन्ध ठिक छैन भने तपाईँको परमेश्वरसँगको सम्बन्ध ठिक नभएको हुनाले तपाईँको सासू ससुरासँग सम्बन्ध ठिक नभएको हो। तपाईँ छोराहरू छोरीहरू जो जति यहाँ हुनुहुन्छ, तपाईँहरूको आमा बुवासँग सम्बन्ध ठिक छैन भने तपाईँ छोराछोरीहरूको परमेश्वरसँगको सम्बन्ध ठिक नभएको हुनाले तपाईँको कोहीसँग पनि सम्बन्ध ठिक नभएको हो, कोहीसँग पनि सम्बन्ध ठिक नभएको। त्यस कारणले तपाईँको परमेश्वरसँगको सम्बन्ध कस्तो हो? यदि परमेश्वरको भएर जिउने हो भने परमेश्वरसँगको सम्बन्ध गहिरो गाढा हुनु पर्यो। तपाईँसँग लुकाउनु पर्ने कुरा केही पनि नहोस्। श्रीमानले थाहा पाउला कि श्रीमतीले थाहा पाउला कि ससुराले थाहा पाउला कि सासूले थाहा पाउला कि लोग्नेले थाहा पाउला कि स्वास्नीले थाहा पाउला कि भनेर लुकाउनु पर्ने कुरा तपाईँको जीवनमा केही पनि नहोस्। तपाईँको परमेश्वरसँगको सम्बन्ध ठिक छ भने तपाईँ परमेश्वरको भएर जिउनु भएको हो। दोस्रो प्रश्न, मैले मेरा, राम्रोसँग सुन्नुहोस् है, यो अत्यन्त व्यवहारिक कुरा। मलाई परमेश्वरले हजुरहरूलाई भन्नको लागि भनेर जे मेरो दिमागमा राखिदिनु भएको छ म त्यति मात्रै ल्याउँदैछु। त्यसकारण म निश्चित छु यो सबै कुरा परमेश्वरले तपाईँहरू एक एकजना सबैको लागि भनेर प्रभुले दिनुभएको हो। खोइ आमेन कहाँ गयो? तपाईँहरू एक एकजनाको निम्ति परमेश्वरले भनेर दिनुभएको। दोस्रो प्रश्न, मैले मेरा छोरा छोरी श्रीमान श्रीमती परिवारलाई कसरी कतातिर डोर्याउँदैछु? यहाँ तपाईँहरू धेरै बाबुहरू हुनुहुन्छ, धेरै आमाहरू हुनुहुन्छ, धेरै श्रीमानहरू हुनुहुन्छ, धेरै श्रीमतीहरू हुनुहुन्छ। आज तपाईँले सोध्नुहोस्, यदि तपाईँ परमेश्वरको भएर जिउने हो भने तपाईँले श्रीमतीलाई कता डोर्याउँदै हुनुहुन्छ, तपाईँले श्रीमानलाई कता डोर्याउँदै हुनुहुन्छ, तपाईँले छोरा छोरी बुहारी नाति नातिनीलाई कता डोर्याउँदै हुनुहुन्छ? सोध्नुहोस्, आज सोच्नुहोस् उनीहरू कहाँ छन्, के गर्दैछन्। तपाईँहरू धेरै बाबुहरू आमाहरू सासू ससुराहरू हुनुहुन्छ। अहिले तपाईँ सोच्नुहोस्, तपाईँको छोरा कहाँ छ, के गर्दैछ, तपाईँको बुहारी कहाँ छ, के गर्दैछ, तपाईँको ज्वाइँ कहाँ छ, के गर्दैछ, तपाईँको छोरी कहाँ छ, के गर्दैछ। यदि तपाईँको परमेश्वरसँगको सम्बन्ध ठिक छ भने उनीहरूलाई तपाईँले परमेश्वरतिर ठिकसँग डोर्याउनु पर्छ। तपाईँले परमेश्वरतिर ठिकसँग यसै कारणले डोर्याउन सक्नु भएन, किनभने तपाईँकै सम्बन्ध परमेश्वरसँग ठिक छैन, तपाईँकै सम्बन्ध परमेश्वरसँग ठिक छैन। त्यस कारणले श्रीमती तपाईँबाट बिच्किएको छ, श्रीमान तपाईँबाट बिच्किएको छ, तपाईँको छोराछोरी तपाईँबाट बिच्किएको छ, तपाईँको बुहारीहरू सासू ससुराबाट बिच्किएको छ, किनभने तपाईँकै सम्बन्ध परमेश्वरसँग ठिक छैन। आज विचार गर्नुहोस्, यदि तपाईँ परमेश्वरको भएर जिउने हो भने सबै परिवारलाई परमेश्वरतिर डोर्याउन सक्नु पर्यो।
परमेश्वरतिर डोर्याउन सक्नु पर्यो। त्यो तपाईँलाई परमेश्वरले दिनुभएको जिम्मेवारी हो। जो जिम्मेवारीबाट चुक्छ उसले इनाम पाउँदैन। विश्वासी जीवनको चाल, व्यवहार, चरित्र, स्वभाव, गुण आदिमा उनीहरू कतातिर जाँदैछन्? तपाईँको श्रीमती कतातिर जाँदैछ? श्रीमान कतातिर जाँदैछ? प्रभुसँग रुनु भएको छ? तपाईँको श्रीमान यदि प्रभुको बाटोमा ठिक ठाउँमा छैन भने दिदी, विवाहित दिदीबहिनीहरू, तपाईँ रोइ रोइकन प्रभुसँग आँसु झारी झारिकन श्रीमानको निम्ति प्रार्थना गर्नुभएको छ। तपाईँको श्रीमती तपाईँ परमेश्वरको ठिक ठाउँमा ठिक बाटोमा छैन भने तपाईँ दाजुभाइहरू आफ्नो श्रीमतीको निम्ति प्रार्थना गर्नुभएको छ। तपाईँको छोराछोरी, बुहारी, नाति नातिनाहरू ठिकसँग प्रभुको बाटोमा अगाडि बढिरहेका छैनन् भने तपाईँले रोइ रोइ आँसु झारी झारी प्रार्थना गर्नुभएको छ कि छैन? यदि तपाईँले यो गर्नुभएको छैन भने तपाईँ परमेश्वरको भएर जिउनु भएको छैन। तपाईँ परमेश्वरको भएर जिउनु भएको छैन। दुनियाँलाई दोष लाउँदै नहिँड्नुहोस्। आफू परमेश्वरको भएर जिउनु छैन, दुनियाँलाई दोष लाउँदै हिँड्ने बानी यहाँ धेरैको छ। आज तपाईँले यसको लागि पश्चाताप गर्नुपर्छ, यसको लागि पश्चाताप गर्नुपर्छ। हामी आफै परमेश्वरको भएर जिउँदैनौँ अनि परिवारमा समस्या, दुःख, अप्ठ्यारो, गाह्रो साह्रो अनि लडाइँ झगडा अनि ओह्रालो लाग्छ अनि संसार दुनियाँलाई दोष लाउँदै हिँड्छ। पश्चाताप गर्नुहोस्, यसका लागि क्षमा माग्नुहोस्, आफैलाई सच्याउनुहोस्, परमेश्वरको भएर जिउनुहोस्। तपाईँको समस्या परमेश्वरको समस्या हुन्छ, तपाईँको परिवारको समस्यालाई प्रभुले समाधान गरिदिनुहुन्छ। हालेलुया। परमेश्वरले समाधान गरिदिनुहुन्छ। परमेश्वरको भएर जिउनुहोस्। तेस्रो प्रश्न, मैले मेरा काम, पेसा, व्यवसाय, व्यापार, जागिर, आय आम्दानीका हरेक प्रकारका स्रोतहरूलाई जवाफदेही र इमान्दार भएर अगाडि बढाइराख्नु भएको छ कि छैन? तपाईँहरू व्यापारीहरू हुनुहुन्छ, म तपाईँहरू सबै व्यापार गर्नेहरूको निम्ति जहिले पनि प्रभु हाम्रो मण्डलीका व्यापारीहरूलाई धेरै कमाइदिनुहोस् भन्ने प्रार्थना गरिरहेको छु। म सधैँ गर्छु, म ढाँटेको होइन। म प्रभुको वेदीमा खडा भएर तपाईँहरूलाई भन्दैछु, तपाईँ व्यापार हाम्रो मण्डलीमा व्यापार गर्नेहरू प्रभुका छोराछोरीहरू दिनुभएको छ, म खुसी छु, प्रभुलाई धन्यवाद दिन्छु। म सबैलाई प्रभुले धेरै आशिष दिउन्, उनीहरूको आम्दानी बढोस्, ग्राहक धेरै बढोस्, उनीहरूको जीवन चरित्र राम्रो होस्, ग्राहकहरूले उनीहरूलाई होइन प्रभुलाई देखाउनु भनेर म प्रार्थना गरिराखेको छु। तर तपाईँले आफ्नो चाल चलन, जीवन व्यवहारलाई कतातिर लगिराख्नु भएको छ? व्यापार गर्नेहरू, जागिर गर्नेहरू, तपाईँहरूको विभिन्न खालको आय आम्दानीका स्रोतहरू प्रभुले दिनुभएको छ, तपाईँले कसरी आफैलाई अगाडि बढाइराख्नु भएको छ? म एउटा चित्र, फोटो देखाउँदैछु, राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। अब निदाउनेहरू पनि बिउजिनुहोस् यो फोटो हेर्नलाई, है त। अब निदाउनेहरू पनि बिउजिनुहोस्। यो फोटोबाट मैले भन्न चाहेको के हो भने यो गाउँको पुरानो घर हो, झुपडी। यहाँनिर म तिनवटा कुरा बताउँदैछु यो फोटोबाट। पहिला कुरा यहाँ थाम छ, हो कि होइन? थाम देख्नुभयो नि, देख्नुभयो? अनि त्यसपछि निदाल देख्नुभयो कि भएन? थाम छ, निदाल छ। अनि त्यसपछि के छ? थामले निदाल थाम्छ, निदालले के थाम्छ? दलिन थाम्छ, हो कि होइन? अब ढलान घरमा बस्ने बानी भएको मान्छेलाई यो थाहा हुन्न। थामले निदाललाई थाम्छ, निदालले दलिनलाई थाम्छ, हो कि होइन? बुझ्नुभयो? गाउँघरको घर, म त्यस्तै घरमा जन्मेर हुर्किया, तपाईँहरू प्रायः पनि त्यस्तै घरमा जन्मेर हुर्किनु भएको। अब सुन्नुहोस् राम्रोसँग, यदि तपाईँ परमेश्वरको भएर जिउनु भएको छ भने तपाईँ बाउहरू जति जो जति यहाँ हुनुहुन्छ तपाईँहरू थाम हो। यदि यो थाम मक्कियो भने के हुन्छ? यो थाम मक्कियो भने के हुन्छ? थाम भनेको बाउ हो, घरमुलीहरू। हाम्रो त्यस कारणले घरमुली सङ्गति सुरु भएको छ, यसमा आउनुहोस्। घरमुली सङ्गति हाम्रो एल्डर आदरणीय एल्डर बुवा इन्द्रबहादुर दाजुको नेतृत्वमा घरमुली सङ्गति, घरको मुख्य बाउ हो, बाउहरूको मात्रै सङ्गति सुरु भएको छ। हामीलाई डर छ, हामीलाई चिन्ता छ मण्डलीलाई, घरका बाउहरू ठिक छैनन् भने घरको सबै परिवार ध्वस्त हुन्छ, हो कि होइन? घरको सबै परिवार बर्बाद हुन्छ। त्यस कारणले घरमुलीहरूलाई प्रभुमा हुर्काउनु पर्यो। यदि यो थाम मक्कियो भने, थाम मक्कियो भने निदाल मक्किन्छ। निदालले मात्रै दलिनलाई थाम्दैन। दलिन भनेको तपाईँको सन्तान हो, छोराछोरी, बुहारी, नाति नाति। थाम मक्कियो भने, निदाल मक्कियो भने त्यो दलिनले मात्रै त्यो तल्लालाई, त्यो चोटालाई थाम्छ? दलिनले मात्रै थाम्छ? थाम्दैन। त्यसकारण तपाईँ बाउहरू, तपाईँ आमाहरू, तपाईँहरूको आत्मिक जीवन मक्कियो भने, तपाईँहरूको विश्वासी जीवन धराशायी भयो भने, तपाईँहरूको प्रभुसँगको सम्बन्ध कमजोर भयो भने, कि तपाईँ नै मक्किनु भएको छ। त्यस कारणले बाबुहरू, आमाहरू, तपाईँहरू परमेश्वरमा ठिक भएर जिउनुहोस्, परमेश्वरको भएर जिउनुहोस्। तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ। तपाईँबाट मण्डलीले आशिष पाउँछ। त्यस कारणले आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ, हामी प्रार्थना गर्नेछौँ। तपाईँहरूलाई अवश्य पनि आफ्नो छोरा, तपाईँ दिदीबहिनी, विवाहित दिदीबहिनीहरूलाई श्रीमानको चिन्ता अवश्य पनि छ। विवाहित दाजुभाइहरूलाई आफ्नो श्रीमतीको चिन्ता अवश्य पनि छ, हुनुपर्छ। अनि तपाईँ आमा बुवाहरूलाई आफ्नो छोराछोरी, बुहारी, नाति नातिनाहरूको एकदमै चिन्ता छ, हुनुपर्छ। तपाईँ प्रभुको मान्छे हो। आज तपाईँको सम्बन्ध प्रभुसँग ठिक नभएको हुनाले तपाईँ विश्वासी चाहिँ हुनुभयो, तर प्रभुको भएर जिउन नसक्नु भएको हुनाले, नजिउनु भएको हुनाले, आत्मिक रूपमा विश्वासी जीवन मक्किएको हुनाले आज धेरै दुःखको अवस्था छ। तपाईँहरू धेरैको परिवारमा चिन्तै चिन्ताको कुरा छ। व्यवसाय बिग्र्यो भनेर चिन्ता नगर्नुहोस्, पसल व्यापार बिग्र्यो भनेर चिन्ता नगर्नुहोस्, श्रीमान बिग्र्यो भनेर रुनुहोस्, श्रीमती बिग्र्यो भनेर रुनुहोस्, प्रार्थना गर्नुहोस्, छोराछोरी बिग्र्यो भनेर प्रार्थना गर्नुहोस्, रुनुहोस्, परमेश्वरको भएर जिउनुहोस्। तपाईँलाई परमेश्वरले आशिष दिएर अगाडि बढाउन खोज्दै हुनुहुन्छ। तपाईँ तयार हुनुहोस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। अब तपाईँले प्रभुलाई भन्नुहोस्, थुप्रै कुराहरू प्रभुलाई भनेर एउटै पनि नगर्नु, धोका हुन्छ। एउटा कुरा मात्रै प्रभुलाई भन्नुहोस्, प्रभु म अब तपाईँको भएर जिउँछु, म तपाईँको भएर जिउँछु। आउनुहोस्, हामी प्रार्थना गरौँ, प्रतिज्ञा सहितको प्रार्थना गरौँ। अनि आज प्रभु जसरी मण्डलीसँग बोल्नु भएको छ, आज तपाईँ त्यसरी नै, अब उपरान्त तपाईँ त्यसरी नै प्रभु कहाँ, प्रभुमा, प्रभुको भएर जिउन थाल्नुहोस्। तपाईँलाई परमेश्वरले कसरी चलाउनुहुन्छ तपाईँ आफै छक्क पर्नुहुनेछ। हे प्रभु, हामी तपाईँको चरणमा छौँ। आज हामीसँग